हेलो नमस्ते, welcome छ सबैजनालाई। फेरि पनि उपस्थित भएको छु म नयाँ भिडियोको साथमा।
नमस्ते, म चाहिँ विदेशी इन्डियन हो।
आज
म चाहिँ इन्डियाको इन्डियन विदेशी।
चाहिँ हामी नमोबुद्ध आएको। हेर्नुहोस्, हजुरहरूलाई अलिअलि क्लिपहरू देखाउँछु।
सुरु लमी भा
स्वागत छ हजुरहरू सबैजनालाई मेरो भिडियोमा। कहाँ कहाँ कुन कुन ठाउँदेखि जोडिनु भएको छ मेरो भिडियोमा। अब हामी सँगसँगै व्हाइट गुम्बा, के अरे व्हाइट गुम्बा भन्न आयो,
आइमाम चाइमानी जायमानी ngam के जब नमो बुद्ध।
नमोबुद्ध घुमौँ। अब
नमो बुद्धमा चाहिँ यसो
फलो गर्दै गर्नु होला है त।
के छ बा
हजुरहरूले मेरो योभन्दा अगाडिको भिडियोमा पनि हेरेर पनि यसो गेस गरिसक्नुभयो होला, मैले भ्लग धेरै लामो हुने रहेछ भनेर। दुईवटा भिडियो बनाउन चाहेर मैले गेट देखाएको थियो, हजुरहरूले पक्कै पनि गेस गर्नुभयो होला। आज चाहिँ हामी नमोबुद्ध आएको है त। आऊ आऊ ल, जाऊँ न हौ, जाऊँ ल। गाइजहरू अब मध्यन्दरमा उकालो चढौँ। अब चाहिँ उकालो सुरु भयो है, छिटो आऊ। ल कस्तो राम्रो फ्लावर रहेछ र। ल अब चाहिँ हामी इन्ट्री भयो नमोबुद्ध। यहाँदेखि चाहिँ सुरु भयो अब नमोबुद्ध। ल जाउँ अब। ग्लुसेम ऊ बाउग्रेन्दा पाउने। ल सुरुमै यो हो, यहाँदेखि सुरु हुन्छ अब नमोबुद्ध। मछ्याङ यी दोङनिम थुङसेवा गाउँ यहाँ सफा गर्दै हुनुहुँदो रहेछ।
हामी दुई दिन हो 1500।
ओम मने पेमे हुँ, ओम मने पेमे हुँ, ओम मने पेमे हुँ भन्नुहोस् न छोरो। शीतल नागा सोसाङ दिदी खोइ छोरो थलो मे नो।
अलि हाँसिलो अनुहार बनाउँदा।
बाबुको टी सर्ट त बिजोक भएछ। यो धारामा चाहिँ सेतो पानी आउँछ। यहाँ चाहिँ साङ बाल्नको लागि आगो बाल्नु रहेछ। ल जाऊँ भयो अब। ल let's go गाइजहरू, ल चल चल। अब चाहिँ ल सुरु भयो। अब हामी यहाँबाट सिँढी चढ्न सुरु भयो। अब यता चाहिँ छिर्नु रहेको छ। खोनि धेरै छ्यान्नु छ पक्रो बा। Very good, good job Ugyen, good job. ल अब चाहिँ हामी उकालो सुरु भयो। सानो लेफ्ट राइट। ल अब चाहिँ न अब चाहिँ हामी सिँढी सुरु बल्ल। कता हो मान्छेहरू? ऊ तलतिर अझै सिँढी चाहिँ यस्तो छ हेर्नु।
राम्रो जङ्गलतिर पनि सबै लुङ्दरै लुङ्दर हेर्नु, कस्तो रमाइलो। के गर्यो फेरि? फेरि न छेप्पो सुरु दाजु मुजुमा नगर्न। उर्गेन हेलो हेलो, कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ सानो? कस्तो फिल भयो?
राम्रो।
राम्रो? यामा कस्तो हाँसेको सानो त। फेरि 1 2 हरायो त। ल न है, के भयो? ब्याट्री सक्यो क्या हौ? त्यस्तो नटी भएर हिँड्ने होइन नि। हामीले यसरी छजा बनाएर चढाउनु पर्छ अरे, यस्तो सफा ठाउँमा। यो उकालो त संसार फफ भयो त। साथी पाएछ यहाँ नक्कले, कस्तो मोटो हो। सँगसँगै मान्छे पुऱ्याउन जाने रहेछ। एकदम पवित्र स्थल है यता चाहिँ।
कलर देखा सानो।
कुन्साङ त सकब खास मेन मुटुको धड्कन कति डिग्रीमा पुगिसक्यो? ठक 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 ठक। ल आऊ, बिस्तारै जानुपर्छ, बिस्तारै गइराख्नुपर्छ कि बस्यो भने झन् हिँड्न सक्दिनँ। म चाहिँ गएको है गाइजहरू। हेर्नुहोस् जङ्गल नै यस्तो छ, यस्तो राम्रो, मनै आनन्द हुने ठाउँ। ल है जाउँ अब यतातिर तेर्सो छ के, आउनु है गाइजहरू। म एक्लै प्यार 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 बोलेर गइरहेको छु। सबैजना थकाइ लागेर भनेर त्यहाँ थकाइ मारिरहेछ। हजुरहरूले को कोले आउनुभयो, को कोले आउनुभएको छैन, आउन छुटिनु भएकोहरूले मेरो भिडियो मार्फत भने नि यसो यताको वातावरण, यताको ठाउँ कस्तो रहेछ म सँगसँगै हेर्नुहोस् है त, कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यहाँतिर त ठुलो पहिरो पनि पो गएको छ, पहिला त थिएन, यत्रो पहिरो पनि गएको रहेछ। त्यो जङ्गलमा पनि कसरी पहिरो जान्छ रहेछ, यत्रो पहिरो गएको रहेछ, दुई तिन ठाउँ नै गएको रहेछ पहिरो। यताको दृश्य हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ कि म हजुरहरूलाई पुरा देखाउँछु है त। यत्रो पहिरो गएको रहेछ ल वहाँ तलसम्म। यस्तो ठाउँतिर आएपछि भिडियो नबनाउने त कुरै आउँदैन। भिडियो त जसरी नै बनाउनु मन लाग्छ, किनकि म जहिले पनि भिडियो नै बनाइराख्ने मान्छे भएर मलाई चाहिँ एकदमै भिडियो बनाउन मन लाग्छ। ल हजुरहरू पनि सँगसँगै हेर्नुहोस् है त। हजुरहरूले योभन्दा अगाडिको भिडियो पनि हेरिसक्नुभयो। ओ त्यो सुन्तलाको बगैँचा हेर्नुहोस्, त्यो सुन्तलाको बगैँचा मैले योभन्दा अगाडिको भिडियोमा राखिदिएको थिएँ, हजुरहरूले पक्कै पनि हेर्नुभयो होला। र यो भिडियो र त्यो भिडियो एकै दिनको हो। आजभोलि चाहिँ बुद्ध धर्म अनुसार चाहिँ हामी सकदवा भन्ने, बुद्ध धर्म अनुसार सकदवा, अस्तिको औँसीदेखि यता चाहिँ सकदवा भनिन्छ। अब जेठको पूर्णिमासम्म एक महिनासम्म हुन्छ सकदवा।
यति बेला चाहिँ यस्तो धर्मस्थलहरूमा जाँदाखेरि राम्रो हुन्छ भन्ने मान्यता छ। त्यही भएर हामी पनि स्वयम्भू, बौद्ध अनि नमोबुद्ध आएको। हजुरहरूलाई पनि यसो हामी सँगसँगै यसो देखाऊँ होला भनेर, किनकि म भ्लग बनाइरहने मान्छे हो। हजुरहरूलाई पनि यसो देखाउन मन लागेर भिडियो बनाएको। अरूहरू चाहिँ त्यहाँ थकाइ मार्दैछ, बेसरी उकालो छ क्या यता, यस्तो भर्याङ सिँढी छ, त्यही भएर थकाइ मार्दै बच्चाहरू पनि थकाइ मार्दै आउँदैछ। म चाहिँ हजुरहरूलाई यसो रमझम सबै यसरी देखाइदिनु लागेको। ल कस्तो लाग्छ हजुरहरूलाई यतातिरको सिनहरू, यतातिरको दृश्यहरू? ल हेर्दै गर्नुहोला। अब योभन्दा माथि पनि म बनाउँदै गर्छु भिडियो। कति ढिला हो मान्छेहरू, मान्छेले बाटो नचिनेर ऊ त्यो काली हो कि काले हो त्यो,
काले हो
उसले पो तलैबाट। म चाहिँ यहाँ बाटो दुईवटा छ कि यहाँ ठ्याक्कै कन्फ्युज भएर।
सघाउनु भनेको चाहिँ
ल जाऊँ न त तलैबाट।
ओइ काले
हेलो थेदे रूपदिङ्गे स्यापोमा यो कुइराहरू के भएको यस्तो? ल जाउँ जाउँ।
मटाकी जेरी भन्ने किन
जुजुले जानिस एकदम दामी खाइरे मुवा।
खेजु पर्ला।
यसको नाम चाहिँ के होला कृपया कमेन्ट गर्नु होला। यो गाउँघरतिर चाहिँ यसो करेसा बारीतिर हुन्छ कि, यसमा कालो कालो फलहरू फल्छ नि, मिठो त लाग्छ। यसको नामै बिर्सी गएछ।
यो मिसिङ जस्तो फल्छ, यो मिसिङ जस्तो फल्छ के आमा मुजुमा।
पहिरो चाहिँ कति ठाउँमा गएछ हौ, थुप्रै ठाउँमा पहिरो गएको रहेछ यसपालि त। सिस्नो पानी छ्याम्मै, गर्मी भयो मजा आयो। मैले अघि नै देखाएको थिएँ नि, ऊ यो पाकेको चाहिँ मिठो हुन्छ के।
रो भयो मिन्ने मिन्ने पनि
ऊ यस्तो यस्तो फल को कोलाई थाहा छ, बिर्सिएछ के मैले त। पोलो चाहिँ तानौँ न, मनपर्नेहरूलाई त आमामा सिस्नो त
खै
नचाहिने खानु
दामी दामी नजिक भए भए त।
तर बोलाउनु
चुताइ मेन्दो लाउरे मेन्दो लाउरे फुल फुल न लाग्छ तै थाहा ठेको ngongन खबसो वा। आज त हामी मात्रै हो कि मान्छे नआएको हो कि, देख्न त हामी मात्रै छ अहिले त। सुन्दलामा जिदा जिदामा याङलाई याङमा खबै बिलो ज्यालेनो। यो मान्छेले चाहिँ हामीलाई पुऱ्याउन आएको यो पप्पीले निमा छामा दिस्यो वानी। ल हामी चाहिँ सबैजना यसरी
तँ गोर्खा त भएन।
गोर्खा दौँ म त ताबुङमा च्यार्दिको चाहिँ
यताबाट जाने यताबाट निस्किने।
कस्तो मजाको शीतल।
त्यो निगेटिभ रोकेर गयो
उम्माने पेम।
के सम्म
अनि त वाइबा सुनेर भ्लगमा स्वागत छ।
नमस्कार,
स्वागत छ हजुरहरू, नयाँ नयाँ यो नयाँ
हाम्रो काका च्याङमालाई पनि स्वागत छ मेरो भ्लगमा।
धन्यवाद तपाईहरूलाई।
मान्छेहरूलाई स्वागत छ। यहाँ गीत बजिरहेको रहेछ है। अब चाहिँ हामी आइसक्यो।
ओ वाइबा सुनिरा भ्लग फ्यामिली एट नमो बुद्ध गाइड।
खुबो भन्नु पर्दैन, के के भन्छ भन्छ यसले त मलाई। छङख्रुप्लो तलमे स्वागत छ हजुरहरूलाई नमो बुद्धमा। खाजा बोकेर मेरो साथीको त हालत खराब भइरहेछ। छोरी चाहिँ यस्तो ढ्याउसी, यही बाउको छोरी भएर होला, हेर्नु त कस्तो रहेछ।
यति ढ्याउँछु
ता यो निमा कि खिती म्याङबो यहाँ चाहिँ सङ, हाम्रो सङ चाहिँ कहाँ बाल्ने हो, यहाँ कि उता? अहिलेतिर त कोही छैन। चु रुद्राक्ष चु के हो? बुद्ध चित्ता। ए कस्तो मजाले फलिरहेको रहेछ, फलिरहेको रहेछ बुद्ध चित्ता।
ल हामी चाहिँ अब यो सबसे हाइट डाँडा यही होइन, सबसे हाइटमा आइपुग्यो।
Now guys, you can see that's the Kathmandu. See the way. Namaste guys, this is the town of the Kathmandu. The way we came, the Panauti way, as you guys can see here.
यो कुन ठाउँ हो कुइरे?
This is Kathmandu. Kathmandu, so beautiful.
Namo Buddha, Namo Buddha.
Oh yeah, this is Namo Buddha.
आज त के हो, यहाँतिर शीतलै छैन रहेछ त। हामीले पहिला आउँदा त यहाँतिर कस्तो मजाले पूजा गरेर नि बसेको थियो।
Oh yeah, I think so.
ल नमो बुद्ध डाँडामा आइसक्यो हामी चाहिँ। ल ए सर त्यो के हो, यहाँ एक ठाउँ, यहाँ एक ठाउँ। अच्छा के भएको मेरो क्यामेरा त खिच्दा खिच्दा कस्तो ब्लर आइरहेको।
ओ ज्याकेट त माथि यसरी भयो नि लगा न।
ल सर ल नमो बुद्धको डाँडा है यता चाहिँ सुनसान आनन्दको ठाउँ छ। ल
Oh wow.
दामी छ है।
Yes.
त्यताको सुन्तला त हो नि।
Oh, yes.
सुन्तलाको चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा गइसक्यो।
ओ मनी पे मैं हो मनी पे।
यस्तो हावा चल्छ यहाँ डेन्जर।
अहिले त ऊ यहाँतिर छैन रहेछ, बोर्डहरू नै मरेछ क्या।
म तपाईँ कम्पाउन्ड खेल्छ भने सुन्तला भनेको पनि कस्तो उट्याएको लाग्छ।
ल हानिदिउँ न त, हानिदिउँ, हानम हानम ल त हानिदिउँ हानिदिउँ।
हानिदिउँ हानिदिउँ।
उर्गेन न्यामदे तम्बोङ मुङ थोजी तिमी। हेलो हेलो गाइज, सबैजना यहाँ पोजमा
सली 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 भन्दै
यो सिधा गर्नु त, यो लाइन सिधा गर्नु।
लो ब्रे तेरेम ताजी। अब त यहाँ आएर सबैजनाले फोटो सोटो सबै लिइसक्यो, अझै सकिएको छैन। नचल्न, यसलाई चाहिँ मलाई खाली बिगार्छ मात्रै भयो। लो हिँड अब। बिचरा
म चाहिँ खानु
पहिला त ऊ त्यहाँतिर हालेको हो हामीले
धर्छु
लुङदर, आज त नजाने हो रे त्यता नि।
लुङ्गर भन्नु कतिर हो?
म मुजु निबरिङ। अब चाहिँ हामी यता खता ऊ हुजु ब्याक्टी हुजु पट्टु कस्तो मसिनो कस्तो डराइरहेको, मैले केही नि गर्दिनँ हौ। ल यहाँ चाहिँ भगवान् बुद्धले बाघलाई आफ्नो मासु अथवा जिउ दान गरेको है। यो चाहिँ सबै पहिला आउनु हुनेहरूलाई चाहिँ थाहा छ होला, हजुरहरूलाई अवगतै होला, थाहा नहुनेले चाहिँ यो चाहिँ भगवान् बुद्धले बाघलाई आफ्नै मासु दान गरेको है त। यो चाहिँ
नमो बुद्धमा आफ्नो बाघिनी भोगाएर एकदम भोकले एकदमै मर्ने अवस्थामा पुगेको यो डमरू पाँचवटा को आमा
तोसीले न्यौ।
बाघिनी चाहिँ एकदम मर्ने अवस्थामा देखेर बुद्धले त्यसको दया करुणा जागेर बोधिचित्तबाट चाहिँ आफ्नो के भन्छ थाइको यो मासु काटेर चाहिँ दान गर्नुभएको स्थान। यो चाहिँ नमो बुद्धको प्रतीक। यो पहिला नमो बुद्ध यस्तो थियो, यो वन जङ्गलको बिचमा यसरी बुद्ध राजकुमारले चाहिँ आफ्नो मासु चाहिँ बाघिनीलाई चाहिँ यसरी चढाएर दान गरेको। त्यसकारण हामीले यस्तो विधि महादान गर्न नसके पनि यो बुद्धले यस्तो दान गरेको स्थानमा हामीले अहिले बुद्धकालमा हामीले बुद्धलाई भेट्न नपाए पनि अहिले यो अवस्थामा यो बेलामा हामीले अहिले यो स्थानलाई भए पनि दर्शन गरेर यो बुद्धको अलिकति केही राम्रो ऊ चाहिँ पाओस् झलक भनेर चाहिँ हामी यो दर्शन गर्छौँ।
ल हजुरहरू स्पष्ट हुनुभयो होला है। मैले भन्दा भाइले अलि राम्रोसँग बुझेको छ यसको बारेमा चाहिँ। कल्यो मेन्यु। त्यस्तो गर्नु हुँदैन।
हो त्यहाँ बिस्तारै त्यो उसमा झुकेलाई बत्तीमा।
भेट्दैन के तल बत्तीले फेरि। न भयो भयो।
फुत्त।
बत्तीमा पर्ला है।
साइडबाट खिच्नु पर्यो। ए अमर घिनको राम्रो आउँदो रहेछ।
कपडा डरलाई।
एकचोटि यहाँ
हामी सबैजनाले यहाँ खता चढाए। पछाडिबाट भिडियो बनाइरहेको छु, राम्रै देखेको छैन।
खदा चढाउँदै हुनुहुन्छ ब्लगरले। नमो बुद्धमा। लाउरे कान्छाले खदा चढाउनुहुन्छ। सबै सक्सेस हुनुपर्छ, प्रोसेसहरू सबै सक्सेस हुनुपर्छ लाउरे कान्छाको।
अब चाहिँ हामी छेउमै बाल्नलाई
छेउमा ताला ताला के ताला
ल अब हामी चाहिँ सबैजना पालो पालो गरी छेउमै बाल्छौँ। यसरी छप्पनी गर्नुपर्छ। रम यम खम ओम आहुम, रम यम खम ओम आहुम।
है।
तिनवटा बालिदिने,
दुईटा बाले।
ल नमो बुद्धमा आएर छेउमै बाल्ने अवसर पाएको छ हामी भाग्यमानी। यो सगदवाको बेलामा।
अहिले यसरी अहिले यसरी कहाँको के गर्ने यो खै के मलाई।
सङ बाल्ने ठाउँ। लुङ्गरहरू रोप्ने गर्दै हुनुहुन्छ यहाँ। मेरी नाम थाहा यो माथि चाहिँ यस्तो छ ठाउँ। बुङ हुन्छ है बुङ। अति सुन्दर ठाउँ, स्वच्छ ठाउँ।
बाहिरबाट थियो नि।
हल्ला गर्नु हुँदैन नि छोरो। के भयो? What happened? यो हामीले लगाइसकेको खादा चाहिँ यहाँ यो चोखो ठाउँमा आएर यसरी चढाइराख्नुपर्छ क्या, हामीले जथाभावी फोहोरमा फाल्नु हुँदैन। ल हाम्रो चाहिँ छेवर व्रतबन्ध गरेको कपालहरू पनि यस्तो सुन्दर चोखो ठाउँमा ल्याएर यतातिर यसरी चढाउने गर्छ। त्यो पोको पोको छ नि कपालहरू हो, त्यो चाहिँ बच्चाहरूको व्रतबन्ध गरेको छेवर गरेको।
पछाडिको दृश्य यो चाहिँ। कुचो पनि रहेछ हौ यता, अम्रिसो किरा किरा। भाइले त्यहाँ चाहिँ पूजा गर्दैछ। के भएको त्यस्तो मुख? नमो बुद्ध आएर बिग्रियो हो। शान्त बस्ने है यता आएर। मेरो हातमा अघिकै किरा आएछ ल, सेतो किरा आएछ भने। अब चाहिँ हामी गुम्बातिर जान लाग्यो। यतापट्टि साइडमा चुरिम पूजा त अब मुला नि।
के कहाँबाट?
प्रेम सेम्प्रे। टिकटक बनाएर खाइरहन्छ त्यहाँ। पहिला बुद्ध भगवान्ले दान दिनुभएको बेलामा चाहिँ यस्तो ठाउँमा थियो अरे पहिला। बहिनीलाई पहिला आफ्नो फिलाको मासु दान दिने बेलाको अवस्था चाहिँ यस्तो ठाउँमा थियो अरे। तै मेन्दो
May I be
ऊ झोला ब्याग मुवा मुवा नि। बुद्ध भगवानको चेला अलग अलग रहेछ। बुद्ध भगवानको यो नेम भन त सानो नेम।
कुनै पाप कर्म नगर्नु, कुशल कर्म सम्पन्न रूपमा गर्नु, आफ्नो चित्तलाई पूर्ण रूपमा शुद्ध राख्नुहोस्।
तेरो कुनसाङदा किन स्याङबा। हामी चाहिँ गुम्बामा हिँडिरहेको छु।
गुम्बा
गुम्बा यहाँतिर बोल्नु हुँदैन अरे के छोरो, सुनसान वातावरण हुनुपर्छ अरे। हल्ला मत करो। तिमीलाई खिचेकै छैन, के मस्किरहेको नि। यसले फोटो खिच्दै पारी। ताई क्रोधङ थङ सुन्दर नोबे ताई। गुम्बाभित्र प्रवेश गरे हामीले चाहिँ।
को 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 को? त्यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ।
यो भित्र चाहिँ खिच्न पाउँदैन है। थाचल थम्यो थक्रिङ बङ्बा। यो गुम्बा भित्रभित्र चाहिँ खिच्न मनाइ छ। एम आखिरी खिनमा यस्तो राम्रो छ। बोल न बोल।
हेलो गाइस,
हामी त अहिलेसम्म
हामी नमो बुद्ध घुम्न आएको, एकदमै राम्रो ठाउँ छ, आउनुहोस् तपाईँहरू पनि घुम्नलाई।
हुजुन तर्के जोसेम थासेम निदका।
सोसाङ्गे होटल।
अब हामी ऊ त्यहाँ माथि जाने हुजुसमा झ्याते वाला अर्को ता। ल अब चाहिँ सबसे हाइटमा आइपुग्यो हामी। आकाश पनि गड्याङ र गुडुङ भने जस्तो छ है।
टपमा
टपमा कि हाइटमा हो नि, सबसे टप यही त होला नि होइन।
Yes, we are in the top of the world.
यहाँ ठुलबाबा र छोराको खुब चल्दैछ। सुङचुप गर न छोरो। ल
माया
अब चाहिँ घुमिसक्यो हामी नमो बुद्ध। कस्तो लाग्यो बा?
एकदम राम्रो लाग्यो। फर्स्टचोटि आइपुगेको यता,
खुसी लाग्यो?
खुसी खुसी।
फोटो खिच्न व्यस्त छ मेरो बुढो त।
यो मेरो पहिलोचोटि फर्स्ट टाइम आइपुगेको यहाँ नमो बुद्धमा। राम्रो छ, तपाईँहरू पनि आउनु होला।
गजब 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 भएछ तिम्रो अब। लो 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 जम अब भयो, अब घुमिसक्यो सबै ठाउँ हेरिसक्यो, अब दर्शन गरिसक्यो सबै गुम्बाहरूमा।
यताबाट घुमेर माथि गएर माथि राम्रै छ।
आज चाहिँ मजाले लाली गुराँस, आजभोलि पनि लाली गुराँस फुल रहेछ यता।
लाली गुराँसै फुल्यो रातमै। लाली गुराँस, नमो बुद्धको लाली गुराँस।
कतिको देख्नु भएको छ यहाँ?
अनि त्यो अर्को चाहिँ यो चाहिँ
देखिरहेछ हामीले चाहिँ। क्यामेराले चाहिँ कतिको क्याप्चर गर्यो थाहा भएन। चिलाउनेको पनि कस्तो मजाले फुलिरहेको रहेछ झन्। क्यामेरामा कतिको क्याप्चर भयो थाहा भएन, यहाँ हामीले रियलमा हेर्दा चाहिँ कस्तो राम्रो देखिरहेछ कि। लाउरे फुल, यो हो लाउरे फुल भनेको चाहिँ। यसको नाम अर्को पनि के हो रे? अब अर्को पनि के भने सुनेको थियो, त्यो राम्रो रे।
लाउरे फुल।
ल त साथीहरू, अघि चाहिँ के अरे नमोबुद्ध इन के अरे भर्खर सुरु गरे बेलामा मैले भिडियो सुरु गरेको।
नमो बुद्ध।
अब चाहिँ यो सबभन्दा टपमा हो है, यो चाहिँ सबभन्दा टपमा हो।
हाम्रो आजको टुर चाहिँ पुरा नमो बुद्ध, नमो बुद्ध
आजको लागि भिडियो यति नै होला। यतिन्जेलसम्म साथ दिनुभयो हजुरहरूले, धेरै धेरै धन्यवाद।
हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरहरू पनि मेरो भिडियो मार्फत म सँगसँगै घुम्नुभयो, दर्शन गर्नुभयो, हेर्नुभयो र मैले खिच्न मिल्ने ठाउँ जति चाहिँ खिचिसकेँ।
लाली गुराँस देखाइदिनु, लाली गुराँस
जथाभावी चाहिँ खिच्न पाउँदैन, त्यो गुम्बाभित्र चाहिँ खिच्न पाउँदैन, त्यही भएर त्यहाँ मात्र खिच्न पाएन। त्यहाँ खिच्न पाएको भए यस्तो बवाल थियो कि के गर्नु, त्यही भएर त्यहाँभित्र खिच्न पाएन।
सुनमा सुगन्ध थप्थ्यो।
आजको लागि चाहिँ छुट्टिम होला, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
Bye bye.